यी हुन् रुपक बासुरी। झट्ट हेर्दा यी व्यक्ति सामान्य देखे तापनि मनको निकै ठुलो र विशाल मन भएको व्यक्ति हुन्। उनी समाजसेवी र अभियन्ता समेत हुन्। उनको पछिल्लो अभियन्ताले धेरैले यति बेला राहत पाइरहेको छ। त्यति मात्र होइन, विगत 6 वर्षदेखि ओछ्यानमा थला परेका एक जोडीलाई पुगेर सहयोग गरेका छन्। बा आफ्नो जीवनयापन र आफ्नो एक छाक टार्नकै लागि डोकोमा बालुवा बोक्ने काम गर्दछन्। यता आमा सधैँजसो ओछ्यानमै थला परिरहेका छन्। त्यस्ता व्यक्तिलाई उनले आफूले सहेको नुन, तेल, चामल जस्ता विभिन्न खालका खाद्यान्न सामग्री लगातार 3 वर्षसम्म सहयोग गर्ने बाचा गरेर फर्किएका छन् रुपक बासुरी। तसर्थ यसै बीचमा यति बेला समाजसेवी रुपक बासुरीसँग भेटेका ती बा आमाले आफ्ना मनका वेदना यसरी सुनाएका थिए।
सबै ऊ यति छ,
तपाईँहरू दुईजना बुढाबुढी मात्र?
बुढाबुढी मात्रै हो। एउटा छोरी छ बिहे गरेर दिएको, धादिङ गएको छ, ऊ शनिबार शनिबार आउँछ।
हजुर।
त्यति हो, अरू कोही छैन। सबै हाम्रो कुमार सरलाई थाहा छ।
हस्पिटलमा चाहिँ के भन्छ त डाक्टरले? हस्पिटलले
हस्पिटलमा त अब यही हो, एउटा मिसिन किन भन्छ, त्यो बाइपास मिसिन भन्छ, त्यो किन भन्छ।
ए मेसिन, के मेसिन? हजुर हजुर।
अब त्यो किनेर नि हुँदैन, उसलाई रगत चाहिँ बाक्लो हुन्छ, पातलो ट्याम ट्याममा त्यो मिसिन लाउनुपर्छ।
हाम्रो अभियान थाहा छ नि तपाईँहरूलाई, 3 भागको 1 भाग जो जोडिन्छन् नि अभियानमा। अब 3000को बिल आएछ, बाले 1000 दिनुभयो, 2000 हाम्रो तर्फबाट। ल दाइ लिनु त, तपाईँले अलिकति बुझ्नुभयो? हामीले एउटा यस्तो अभियान निकालेको कि दाइ होइन, यो नेपालमा जो जो अलिकता भनौँ न यस्तै हाम्रो अभियानमा जोडेर सहयोग लिन्छन् उनीहरूले चाहिँ तपाईँको ग्यास किन्नु पऱ्यो भने 600मा पाउने भयो। अब चामल यो अहिले 2500 भने यो बोराको 800 भए पुग्यो के उहाँलाई, 8 तिया 2400 होइन। अनि 2 भाग चाहिँ हामीले तिर्दिनु भयो हाम्रो अभियानले, उहाँले 1 भाग तिर्नु पर्ने के, त्यही भएर यहाँ अलिअलि किसिस भयो।
अनि 1000 लिनुभयो नि त 800कोमा।
अनि 3000को बिल आएन यहाँ। यो चाहिँ के हो? यो पनि त हो नि त, सबै गरेर 3000।
ए
ल बा समाउनु त, अब बोकेर लानु सक्छ त? ल यो म बोकिदिन्छु। ल त्यो चामल सक्छ तपाईँले बोक्न?
बुढो मान्छेलाई जान्छ चामल।
बाले बोकिहाल्छ नि। यसमाथि अर्को खप्छ नि, ए अर्को नि बोक्छन्। भित्र जाने बिमारी भित्र हो।
हजुर, बिमारी सुन्नेर यहाँसम्म पुगिसक्यो। त्यही हस्पिटल लानुपर्ने, पैसा छैन, पैसा भए जति जम्मै सिधैसक्यो, सबै सर्वस्व।
ए हस्पिटल लानु नसकेर अहिले यसरी राखिराखेको।
अहिले अब हस्पिटल लान पनि नसक्ने, यो पनि अब ज्यान दिनभरि अब डोको बोकेर झ्यामी काम गरेर यो अहिले पनि माटो बोक्नु गएको थिएँ। अब यो उठाउनलाई ऊ चामल नै छैन।
ए
अस्ति चाहिँ उता एउटा महर्जन बहिनीले 2 किलो ल्याइदिएको थियो, त्यो अहिले केही छैन।
ए चामल छैन।
चामल भन्दा नि यहाँ हेर्नुहोस्, यो यहाँबाट सरेर यहाँ पुग्यो, यहाँबाट फेरि यहाँ यो ढुङ्गा जस्तो भइसक्यो।
आमा बोल्न चाहिँ बोल्नुहुन्छ? आमा अलिअलि बोल्नुहुन्छ?
अहिले पैसा छैन, दिमाग खराब
हस्पिटल चाहिँ कहिले कहिले लानुपर्ने?
लानुपर्ने, उसलाई अस्ति लानुपर्ने, यो हप्ताको दुई महिनाको दुईचोटि लाने गरेको थियो।
महिनाको दुईचोटि।
हजुर, हिँड्न कहाँ हिँड्न सक्ने, अलिअलि खोले खाने, थोरै केही खान सक्दैन।
हिँड्न सक्नुहुन्न? खाना चाहिँ अलिअलि खानुहुन्छ। पहिला कति समय अगाडि लैजानु भएको थियो हस्पिटल?
अस्ति भर्खर लिएर गएको त्यो के महिनामा लिएर गएको, त्यहाँ पेपर सेपर सबै ऊ यति छ, जम्मै बुढाबुढी मात्रै हो।
तपाईँहरू दुईजना बुढाबुढी मात्र?
एउटा छोरी छ बिहे गरेर दिएको, धादिङ गएको छ, ऊ शनिबार शनिबार आउँछ।
हजुर।
त्यति हो, अरू कोही छैन। सबै हाम्रो कुमार सरलाई थाहा छ।
हस्पिटलमा चाहिँ के भन्छ त डाक्टरले? हस्पिटलले
हस्पिटलमा त अब यही हो, एउटा मिसिन किन भन्छ, त्यो बाइपास मिसिन भन्छ, त्यो किन भन्छ।
ए मेसिन, के मेसिन? हजुर हजुर।
अब त्यो किनेर नि हुँदैन, उसलाई रगत चाहिँ बाक्लो हुन्छ, पातलो ट्याम ट्याममा त्यो मिसिन लाउनुपर्छ। अब त्यो गरेर अब
यो अनि हस्पिटलमा उपचार गऱ्यो भने चाहिँ हिँड्न सक्नुहुन्छ आमा? कति वर्ष भयो?
अहिले भर्खर 55 भयो।
जम्मा 55 वर्ष।
अब पैसा छैन उपचार हजुर हजुर, उपचार गर्नु सकिँदैन,
उपचार गर्न नसकेर यसरी यहाँ बस्न पर्यो थला परेर।
छैन।
गु मुत स्याहार गर्ने तपाईँले नै?
जम्मै यहाँ बाल्टी यहाँ म आफै फाल्छु।
ए ल ठिक छ, तपाईँले नै हेर्नुहुन्छ।
हजुर, मै हो आफै, अब कसले गर्नु? अब बिहान
अनि हस्पिटल लानु पैसा छैन भनेपछि त के गर्ने? यसरी राखेर त बिमारीलाई त
अब गरौँ के गरौँ त, कसले अब कसले के गरौँ, छैन, कतै कतै केही छैन।
यताउति हारगुहार केही गरे छैन।
अब आफ्नो सम्पत्ति छैन। अब जति अलिअलि थियो सिधैसकेँ, अहिले 6-6 वर्ष हुँदाखेरि उस्तै भयो। कति चाहिँ मान्छे यस्तै घर हुनेले पनि सक्दैनन् गर्नलाई। अब यो बारम्बार चाहिँ नि यो दुईवटा तिनवटा मेरो चाहिँ नि कति चाहिँ नि
यो चाहिँ महिना कतिचोटि फेर्नुपर्छ? यो अक्सिजन ठुलो रहेछ, महिना पर्छ कि 2 महिना 3 महिना कति समय पुग्छ यो?
यो त बिहान लगाएपछि बेलुका सिद्धिहाल्छ। हजुर,
यसलाई पनि पैसा तिरेर ल्याउनु पर्ला।
पैसा तिर्नु पऱ्यो। 6 किलो त हुन्छ नि यो, ऊ त्यो 3 किलो हुन्छ।
कति पैसा? 6 किलो भनेपछि एकचोटि ल्याउँदा कति पर्छ?
यो 3000 पर्छ यो दुइटाको।
यसलाई र यसलाई ल्याउँदा 3000 एकै दिनमा।
हजुर, एकै दिन।
अनि कसरी पैसा पुऱ्याइरहनु भएको त?
अब के गरौँ, अलिअलि गर्दै के गर्दै घरबेटीको भाडा तिरेको छैन, भाडा नतिरी नतिरी पनि यताउति गरेर गरिरहेको छु।
अब के गरौँ, त्यही पनि कता मौका छ अहिले हजुरहरूलाई भेटियो। मैले अनि त्यही उहाँले गर्दाखेरि भेटियो नभने तैपनि आश लाग्छ। कोही ठाउँमा एउटाले भन्थ्यो गरिबलाई दिन्छु नभन्नु, राईलाई लान्छु नभन्नु भने आएर हजुरले आश मलाई दिनुभएको भएर मैले नि हजुरलाई फोन गरेको हो। अब मेरो कोही पनि छैन कि हेर्नुहोस्, अब गरिखानु न मरिजानु, उमेरमा त्यस्तो छ हेर्नुहोस्। अब अहिले यस्तो भयो, अब के गर्ने के नगर्ने मलाई हेर्नुहोस्। अनि त्यहाँ एउटा त्यहाँ घर बनाउँदैछ, माटो बोक्ने गइरहेछ, कसैले छैन अहिले, कतै अहिले छैन।
सहयोगको लागि कसैसँग अपिल गरे छैन तपाईँले? कोहीसँग भनेको छैन? छैन है?
अब इन्द्राणीमा गएँ, पहिला गएँ, दुईचोटि गएँ, सिलिन्डर लाएर लिएर गयो
इन्द्रेणीमा पनि जानुभयो? दुईचोटि जानु। ए सिलिन्डरै सुद्धा
के गरेन इन्द्रेणीले?
अनि 20-20 हजार 40,000 दिनुभयो, उहाँले नदिए होइन दिनुभयो।
दुईचोटि इन्द्रेणीले पनि 40,000 दिएको थियो।
अनि प्रकाश भुजेलले आएर नि 30-35 हजार उहाँले उ गरिदिनु भयो बिचरा, उहाँले नै ल्याइदियो हो।
ए भुजेल पनि आएर पैसा दिए।
दियो, चामल किनिदियो दुई बोरा यताउति गरेर।
तर सधैँलाई पुगेन।
पुग्दैन, कहाँबाट पुग्छ नि। अब हजुरको अहिले हस्पिटल जाने बित्तिकै अब 30-40 हजार त्यतिकै चाहियो अहिले पहिले सुरु। अब आफूसँग छैन,
अनि हस्पिटल लानुपर्ने बिमारीलाई यसरी राखेर भयो त भा।
अब छैन पैसा त के गर्नु, उहाँ लगेर अब हामीलाई हेर्दैन आफ्नो पैसा।
अनि पैसा छैन, ऋण खोज्न पऱ्यो नि त
अब ऋण त कसले दिने, आफ्नो सम्पत्ति छैन कसले दिन्छ, छैन कोही छैन।
आफन्तहरू।
अब छैन भनौँ भने पाप लाग्छ, भान्जाहरू छन्, अब भान्जाहरूले के हेर्नु आफ्नो, अब छैन।
अनि तपाईँ त काम चाहिँ के गर्नुहुन्छ?
काम त म डोको बोकेर उ त्यो माटो बोकिरहेको थिएँ, भर्खर यहाँ खुट्टा धोएको पनि छैन।
ए कुली काम गर्नुहुन्छ?
हजुर हजुर जाने काम गर्छु, अनि त्यो 700-800 त्यो हुन्छ, त्यो पनि सधैँ पाउँदैन, 10 दिन काम भयो भने एक महिना हुँदैन।
कुली काम गरेर 500-600 कमाइ हुन्छ?
त्यस्तो अलि
अब के गर्ने
जे भए पनि बुढीको माया लाग्छ धेरै
अपसमिलो सहयोग गरेर
लाग्छ नि, अब उमेरमा ल्याइयो, अब अहिले बुढेसकाल भयो, अब छोडेर हिँड्न नि सकिनँ, उ गर्न नि सकिनँ, के के गरेँ।
है। तपाईँले धर्म चाहिँ धर्म गर्नुभयो,
अब धर्म गर्ने गर्दा गर्दै माया हो, गर्दा गर्दै अहिले
बुढाबुढीको माया होइन। आमा अनि के खानुभयो त अघि बिहान? भात खानुभयो? यो अक्सिजन चाहिँ लगाइरहनु पर्छ है, नत्र सास फेर्न गाह्रो हुन्छ।
त्यो त्यो मात्रै हो र यहाँ यो अक्सिजन मात्रै हो र हेर्नुहोस् न, ल यो फुक्ने मेसिनमा हालेर, यसमा हालेर,
सुगर र के भयो मेरो बा? ए ए
यो ग्यास्ट्रिकको, यो सुगरको हेर्नुहोस्, अब यो प्रेसरको।
कति जति भयो? वर्षै भयो।
एकचोटि हस्पिटल लाँदा कति सिद्धिन्छ पैसा बा?
एकचोटि हस्पिटल आउँदा 50,000 नभई जानै पर्दैन,
50,000 नभए जानै पर्दैन है।
जानै पर्दैन। यो सुगरको यो डेली चाहिन्छ, यो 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 डेली चाहियो।
ए
हेर्नुहोस् अब के गरौँ।
धेरै पीडा रहेछ तपाईँलाई।
अब अहिले यो अक्सिजन चेक गर्दा अहिले कति छ, अहिले भर्खर कति हेरेर लगायो है,
चेक गर्नु। 91।
91 अहिले ठिक छ, अहिले ठिक छ।
अक्सिजन त ठिक छ। हस्पिटलमा उपचार गर्नुपर्छ भन्दा भन्दा तपाईँले यहीँ राखिरहनु भएको छ बाध्यता परेर।
अस्ति 5 दिन राखेर ल्याएँ इमर्जेन्सीमा बेड नपाएर, पैसा थिएन मसँग, जम्मा 30,000 रुपियाँ थियो, त्यो सकेँ त्यो इमर्जेन्सीमै राखेर हेर्नुहोस्। अनि 5 दिन राखेपछि अब लैजानुहोस्, बेड पनि छैन कि अब महँगो बेडमा सुरेश बागले कहाँ भर्ना गर्नुपर्छ भने सुरेश बागले कहाँ मैले भर्ना गर्न सक्छु, यतापट्टि नयाँ बिल्डिङ टिचिङमा, हजुर नयाँ बिल्डिङमा।
कुन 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 हस्पिटल? टिचिङको? ए
त्यहाँ होइन नि त त्यो।
अब त्यहाँ मैले भर्ना एकचोटि दुईचोटि मैले त्यहाँ भर्ना गरेँ, एकचोटि भर्ना गरेँ त्यो बेडको चाहिँ नि दिनको चाहिँ नि तपाईँको 3500 लिन्छ, 3000 लिन्छ,
खास समस्या ठ्याक्क भन्नु त एउटा सुगर अनि के प्रेसर अनि दम अनि त्यति हो।
प्रेसर दम त्यति। अनि
के कारणले भएको भन्थे?
अब के कारणले अब त्यो थाहै छैन।
निरन्तर उपचार गऱ्यो भने 2-3 महिना कति लाग्छ, त्यहाँ उपचार गऱ्यो भने बिसो हुन्छ, उहाँ हिँड्न सक्ने तगडा हुन्छ आमा,
उपचार गऱ्यो भने त अब उपचार गऱ्यो भने बिसो हुन्छ, तर अलिकति टाइम लाग्छ, तर
टाइम लाग्छ, पैसा नभएर उपचार गर्न सकेको छैन।
सकेन, पैसा नभएर उपचार गर्नु सकेन। मेरो 98 43 81 71 22।
ठिक छ।
तपाईँहरूबाट
म हामीबाट कसरी, हामीबाट कसरी चोर्न आउने कि तपाईँ लुट्न आउने कि कसरी?
तपाईँहरूले यो भिडियो ल सार्वजनिक गर्नुहुन्छ, सत्य तथ्य सही समाचार तपाईँहरूले सम्प्रेषण गर्नुहुन्छ, त्यसपछि हामीलाई
यो सहयोग आउँछ तपाईँहरूलाई।
हो।
आजसम्म कति सहयोग आयो तपाईँहरूलाई?
अब कसले गर्छ?
ए भनिसके पछाडि तपाईँहरूको पनि यो ठग्ने धन्दै रहेछ, त्यही बुझौँ।
अब कसरी ठग्यो?
त्यही बुझौँ।
ए बा, अब मैले ठगेँ कसरी? तपाईँ उत्तर कसरी?
तपाईँलाई उताबाट बाहिरबाट डोनेसन आउँछ फलानु ठाउँ समथिङ उहाँलाई सहयोग गर्ने भनेर समथिङ तपाईँलाई 5-10 हजार त आयो होला, तर तपाईँले यहाँ 3-4 हजार कति मात्रै गर्दै हुनुहुन्छ अरू त।
अनि बालाई गर्ने भनेर आएन कि, हाम्रो अभियान भनेर आएको कुरो हो। हामीले अब बालाई देखाउँ, तपाईँले जोडिदिएको हो साँच्चै भन्ने हो भने, तपाईँले कराए पनि उ गरे पनि उहाँ पीडित देखेर उहाँलाई हामीले यो अभियानमा जोड्नुपर्छ भनेर जोडेको हौँ।
तर तपाईँको पकेटबाट तपाईँहरूको,
अब 3 वर्ष, 3 वर्षपछि हाम्रो कन्टिन्यू निरन्तर जान्छ, अर्को 3 वर्ष, त्यसपछि आजीवन जान्छ।
तर तपाईँको अभियान भने तपाईँको पकेटबाट चाहिँ खर्च भएर रहेनछ भन्ने कुरा हामीले यसरी कुरा बुझ्यौँ होइन।
यो अन्यथा नसोध्नु। पकेटबाट पनि त करोडौँ मैले लगानी गरेको कुरो तपाईँलाई थाहा छैन भने अहिलेसम्म मेरो नारायणदानको काठमाडौँको तपाईँको जग्गै बेचेर म यो समाजसेवामा लागेको मान्छे होइन। समाज सेवा गर्न पर्ने
तपाईँको प्रपर्टी सम्पत्ति कति छ र तपाईँ सम्पत्ति नै बेचेर यो अभियानमा लाग्दै हुनुहुन्छ?
कति छ काठमाडौँको त मैले करोडौँको बेचेर म यो समाजसेवामा लागेको हो। अब मेरो गाउँमा जाने भने कति छ सम्पत्ति?
अब सम्पत्ति सकिसक्यो कि छ बाँकी केही छ अझै?
यति छ नसोध्नुहोस् कि सम्पत्ति भने मसँग अर्बौँ खर्बौँको छ।
अब तपाईँ अब मागेर समाजसेवी बन्दै हुनुहुन्छ तपाईँ होइन त?
सुन्नु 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 न, तपाईँलाई एउटा कुरो भनिदिउँ, स्वास्थ्य नै धन हो भन्छ।
मागेर पनि समाजसेवा गरिन्छ।
सुन्नु, स्वास्थ्य नै धन हो भन्छ। हाम्रो नै यो अर्बौँको सम्पत्ति छ कि ज्यान राम्रो स्वच्छ भए अर्बौँ कमाइन्छ, नभए कमाइँदैन भने जस्तो। बिचरा आमाभित्र बिमारी छन्।
तपाईँले आजसम्म कति कमाउनु भयो? आजसम्म कति कमाउनु, कति बाँड्नु भयो?
मैले 2-4 करोड कमाइसक्यो। 2-4 करोड कमायो, 2-4 करोडमा 1 करोड मैले आफ्नो तरिकाले खर्च गरेँ होला।
कसरी कमाउनु भयो त्यो पनि खुलाइदिनुहोस्। स्रोत त होला नि त,
अब सबै कसरी बच्चा कसरी जन्मियो, के गरी जन्मियो, सबै कुरा अहिले मैले तपाईँलाई भनेर साध्य लाग्छ। ल बा, तपाईँलाई आजको हाम्रो यो अभियानमा तपाईँलाई हामीले जोडेका छौँ, तपाईँले यो सहयोग गऱ्यौँ सानो है, तपाईँलाई कस्तो लाग्यो यति भनिदिनुहोस्, अनि हामी तपाईँसँग बिदा हुँदै जान्छौँ।
बच्चाको होइन नि, बच्चाको कुरा होइन।
ल ठिक छ बाबु, मलाई अब यो पनि मलाई चाहिएको थियो, चामल पनि थिएन, अब यो भयो।
हजुर
मलाई अब एकचोटि हस्पिटल लिएर गएर उपचार गर्न पाएँ, मलाई हजुरहरूले गरिदिनु भयो भने मलाई हजुरहरू करोड कमाउनुहोस्, 10 करोड कमाउनुहोस्, मलाई यो भएन, मेरो सम्पत्ति छैन, हस्पिटलमा लगेर सिधै सकेर बसेका मान्छे अहिले थला परिरहेको छ।
एकचोटि हजुर
मलाई अब सिलिन्डर ल्याउनु, अक्सिजन ल्याउनु पऱ्यो, डोको बोक्नु गइरहेको छु, जम्मा आज जान पाइने यो भयो।
ए
अब मलाई एकचोटि कसरी हुन्छ, मलाई अब आज भोलि नै तुरुन्तै गएर हजुरहरूले एकचोटि हस्पिटल लगेर उ गरिदिनु पाए। उसको यो यहाँदेखिको यहाँसम्म सरिसक्यो, यो ढुङ्गा जस्तो छ सबै गएर छाम्नु होला।
हजुर
अब ऊ भइसक्यो, एकचोटि आज भोलि नै लगेर हजुरहरूले हस्पिटल लिएर गएर उपचार गरिदिनु पाए केही न केही एक दुई महिनाहरू केही पर जान्छ भन्ने मेरो आशा यही छ।
हेर्नुहोस् त कति छ अनि
अब
तपाईँको अभियानले अब उहाँको बिरामीलाई चाहिँ केसम्म गर्न सक्छ?
कति आशा छ बालाई, कति छ आशा ल?
कि यो दाल चामल नै किनिदिने हो कि उहाँको हस्पिटलसम्म लाने केही प्रयत्न गर्दैछ?
अब हाम्रो त देखेन न तपाईँको। मैले भन्न भने भोलि हस्पिटल लाँदा 3 लाख लाग्यो भने नि 1 लाख त हाम्रो अभियानले दिने भयो, के अरे 2 लाख त हाम्रो अभियानले दिने भयो, 1 लाख पीडितको तर्फबाट हुन्छ। अब 50,000 लाग्ने भयो भने 16 तिया 48
त्यसो भए तपाईँको अभियानलाई त पैसा नहुने मान्छेले अभियानको सुविधा पनि लिन नसक्ने रहेछ नि त।
कस्तो पर्छ? ए पैसै नहुने त्यो चाहिँ हेर्नुपर्छ, बुझ्नुपर्छ है। कहिलेकाहीँ तपाईँले सही कुरो गर्नुभयो। अहिले मैले त्यही भएर 1000 रुपियाँ बालाई बिचरा बाको अब यसै त पीडा छ, अब त्यो 1000 रुपियाँ नि किन लिनु भनेर हामीले फिर्ता गरिसक्यौँ।
म अहिले 1 लाख रुपियाँ भए म लिएर गएर एक महिना चाहिँ हस्पिटलमा भर्ना गर्न सक्थेँ मैले।
अनि तपाईँलाई दिँदै 1 लाख तिर्नु भन्न त।
अब मैले अब हजुरलाई किन
हो, अहिले तपाईँले सोधेको क्वेसन अनुसारै मैले भनेँ नि त, हामीले सुरु गर।
म अब अरूलाई होइन, हजुरलाई म फेरि भोलि फोन गर्छु। किन मलाई जसरी हुन्छ एकचोटि लिएर गएर मेरो बुढीलाई हस्पिटलमा भर्ना गरेर हजुरले उपचार गरिदिनु पर्छ।
हजुर ल भन्नुहोस् त। ल हेर्नुहोस् त, ममाथि कति जिम्मेवारी बढे।
म गर्छु, त्यही हो।
यो अभियान सुरु त भयो नि, तपाईँले ठग्या भन्छन् नि।
ठिक छ, जिम्मेवारी बढाउनुहोस्, राम्रो छ होइन, दुखी गरिबलाई सहयोग गर्नुहोस् होइन, तर भाइरल हुनलाई चाहिँ यो काम नगर्नुहोस्।
अब मैले बाको यो समस्या समाधान गरिदिन सकेँ भने के हुन्छ? बाको यो समस्या समाधान गर्न सक्यो भने कति ठुलो हुन्छ, कति आनन्द आउँछ हामीलाई।
यति हजुरले यति भोलि हजुरलाई फोन गर्दा हजुरले उठाउनु भएन भने मलाई म उहाँलाई फोन गरेँ।
भाइरलको लागि होइन यार, भाइरलको कुरो न, भाइरल त एकछिन हो, एकजना भाइरल छैन। तपाईँ उयो लुगा खोलेर त्यहाँ उठ्नुहोस् त, तपाईँ एकैछिन।